नमस्कार, हजुरहरूले हेर्दै हुनुहुन्छ डीएसटिभी दार्जिलिङ। म प्रवेश छेत्रीको साथमा प्रस्तुत छ आजका प्रमुख खबरहरू। बिजनबारी मजुवा ग्राम पञ्चायतमा जातीय प्रमाणपत्र बनाउने क्याम्प सम्पन्न। एनआरसी अनि क्याबको विरोधमा गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमाले आगामी 20 दिसम्बरमा र्याली प्रदर्शन गर्ने। गोजमुमो दोस्रो खेमाको झण्डा देख्दा मात्र पनि गर्न थाले मानिसहरूले विरोध। पोखरीबुङ नागरी टी स्टेटमा बाख्रा अनि गाई पालेर जीवन व्यतीत गर्दै कुमार बस्नेत। चितुवाको हमलामा एकजना युवतीको मृत्यु। टुके पोखरीमा 6 वर्षीय बालिकामाथि बाँदरले गरे हमला। कालेबुङको Salvation Army Mary Scott Home for Blind नवनिर्मित शौचालय अनि ट्याङ्कीको गरियो उद्घाटन। दक्षिण चेङ्गा बस्तीमा गोरामुमोबाट 30 परिवार गोजमुमो दोस्रो खेमामा भए सामेल। सिलिगुडी भेनस मोड फ्लाइओभरमा मालवाहन टाटा एसीमा आगो लागेर ध्वस्त। जीटीएद्वारा निर्माणाधीन हाटघरको कार्यमा घपलाबाजी भइरहेको माकपा नेता तारा सुन्दासको आरोप। पुलुङदुङ तरुण कप 2019 को सेमिफाइनल भयो सम्पन्न। फाइनलमा प्लेइङ 7 नेपालसँग केएफसी भिड्ने। खरसाङ महकुमा शासक देवाशिष चट्टोपाध्यायलाई दिइयो विदाई।